नमस्ते, यहाँहरूको बीचमा म आइसकेको छु निर्मल रम्तेल। यस सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका वार्ड नम्बर 6 मा घटेको घटनाले आजको चर्चा निकै छाएको छ। आदरणीय दर्शकबिन, यो चर्चा वास्तवमा हामी सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका वार्ड नम्बर 6 स्थित छेत्पाबाट नजिकै रहेको स्थान, उक्त स्थानमा उर्मिला हायोको परिवार 19 जना परिवार बसेको घरमा यही मिति 2082 श्रावण 10 गतेबाट एकाएक गएको शनिबार बेलुकाबाट उक्त घर परिवार 19 जना मध्ये 2 जना अहिले परिवारहरू कोही विदेशमा रहनु भएको छ भने कोही काठमाडौँमा रहनु भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। उक्त सन्दर्भमा आजको यहाँहरूलाई यो चल्दो बल्दो घटना र यो दुखद घटनाको सन्दर्भमा यहाँहरूलाई केही दृश्यहरू देखाउन म आइसकेको छु। आउनुहोस्, एकै घरका 16 परिवार कसरी एकाएक गायब भए त यो सन्दर्भमा
घटना घटेको घर यही हो। मिति 2082 श्रावण 10 गते शनिबार बेलुकासम्म यही उर्मिला हायू घरमुली भएको घर सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको उक्त भण्डार विप्लस गाउँमा बसोबास गर्ने 18 परिवारमध्ये 16 परिवार यस घरबाट एकाएक रातारात गायब भए। आदरणीय दर्शकबिन, यो दुःखद घटना, यो घटनाको नालीबेली रहस्यमय छ। आदरणीय दर्शकबिन, यो घटना घटे पश्चात गाउँलेहरू के भन्छन् त?
र यसैगरी सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका वार्ड नम्बर 3 मा रहेको जिल्ला प्रहरी कार्यालय अन्तर्गत रहेको ग्वाल्टार प्रहरी चौकी र सशस्त्र प्रहरी बल लगायतका विभिन्न सुरक्षा निकायहरू सहितको उपस्थितिमा उक्त गाउँमा गई उक्त घर परिवारको निगरानी र त्यहाँ भएका घटना र परिघटनाको सन्दर्भमा हेरेर त्यहाँको अवस्था के रहेछ त, एकाएक 16 घर परिवार कसरी गायब भए, यो सन्दर्भमा चर्चाको विषय बनिरहेको छ र विभिन्न मिडियाहरू, विभिन्न न्युजहरूले यो घटनाको बारेमा खोजी निन्दा र तलास गरिरहेको सन्दर्भमा यहाँहरूलाई यहाँको दृश्य म देखाउन गइरहेको छु। आउनुहोस्, उर्मिला हायोको घर कस्तो छ र यहाँ रहेका 16 परिवार कसरी एकाएक गायब भए त, आउनुहोस् यो दृश्य हेरौँ।
18 जना परिवार बसेर रमाइलो भइरहेको घर एकाएक उराठ लाग्दो भएको छ। अहिले जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरी जवानहरू, गाउँका भद्र भलाद्मीहरू, वडा कार्यालयका वडा अध्यक्ष सहितको टोली रहस्यमय घटनाको बारेमा बुझ्नको लागि घरमा पुगेका छन्। घरको केही सामानहरू अस्तव्यस्त छ।
गोलन्जर गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको उर्मिला हायोको घरमुली नै उर्मिला हायो रहेको र उहाँको 6वटा आफ्ना छोराहरू सन्तान रहेको र 6वटा छोराहरूको सन्तानबाट जन्मिएका बच्चा बच्ची र उनकै घर परिवारको जेठी छोरीका सन्तान र उहाँको ज्वाइँ। यसैगरी सिन्धुली जिल्लाको कमलमाई नगरपालिका वार्ड नम्बर 1 मा रहेको डाँडी गुराँसेबाट आएका 2 जना समेत पाहुनाहरू रहेको उक्त घर परिवारमा उहाँको जेठो छोरा विदेशबाट भर्खरै 15 दिन अगाडि फर्केर आइसकेपछि घर परिवारमा एउटा हर्ष उल्लास छाएर उहाँहरूको घर परिवारमा सबै आफ्ना आफन्त इष्टमित्रहरू सहित बसेर भोज खाएको सम्म खबर गाउँलेहरूले गर्नुभएको छ भने उहाँले नेपाल सरकारबाट हायु समुदायहरूले मासिक रूपमा पाउने भत्ता समेत यही गोलन्जर गाउँपालिका सरकारले जुन हिमालय ब्याङ्कमा तोकिएको सिन्धुलीको खुर्कोट स्थित हिमालय ब्याङ्कमा गएर भत्ता उहाँहरूले 4 दिन अगाडि निकालेको समेत खुलासा भएको छ भने उक्त घर परिवारमा जुन भत्ता प्राप्त गरेर ल्याइसके पछाडि एक आपसमा घर परिवारमा बसेर भोज खाने सँगसँगै एक आपसमा छलफल गर्ने क्रम भएको समेत भन्ने कुरा चाहिँ छिमेकीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। आदरणीय दर्शकवृन्द, मिति 2082 श्रावण 10 गतेबाट एकाएक उक्त हायू परिवारका 16 जना गायब हुनुको रहस्य अत्यन्तै दुःखद छ र अहिलेसम्म सुरक्षा निकाय सँगसँगै स्थानीय तह र विभिन्न चाहिँ सरकारवालाले खोजी निन्दा गर्दा समेत उहाँहरूको अत्तो पत्तो लागेको छैन भनेदेखि उहाँको 16 परिवार नै कुन ठाउँमा पुग्नुभयो त र कुन घटनाले कसरी उहाँहरू गायब हुनुभयो भन्ने कुराको रहस्य अहिले खोजिँदैछ। उक्त खोज्ने क्रममा नेपाल सरकारबाट खटिएका प्रहरी जवान, सशस्त्र प्रहरी बल र वडा कार्यालयका वडा अध्यक्ष लगायत त्यहाँका सरकारवाला निकायका व्यक्तित्वहरू समेत घरमा पुगेर खनतलासी भइरहेको छ। आउनुहोस्, उहाँहरूको घरमा कस्तो छ त, त्यहाँ खनतलासी हुँदा यहाँको अवस्था के रह्यो त, हेरौँ एक दृश्य।
पालीमा सर्ट भएकै हो त यो।
यस्तो दृश्य देखिसकेपछि उहाँको यो घरको दाहिनेपट्टि रहेको जुन बरन्डा छ, पाली छ, पालीमा उहाँहरूले खाना खाने र उहाँहरूले यस ठाउँमा पकाउने गरेका भाँडाकुँडाहरू छरिबिट्टी भएको छ भने केही ठाउँमा यो आगलागी भएको जस्तो दृश्य देखिएको छ भने घरका यो आसपासमा यसरी गाडिएका यी पिल्लरहरू पनि भत्किएको छ र भाँडाहरू छरपष्ट रहेको छ। आदरणीय दर्शकवृन्द, उहाँको यो घर परिवार विगत 2 दिनदेखि अलपत्र र उहाँको घर परिवार एकाएक गायब भइसकेपछि उहाँहरूको यो घर गोठमा रहेको भैँसीको अवस्था यस्तो रहेको छ भने यी बाख्रा चल्लाको अवस्था पनि यस्तो रहेको छ। यसरी 3 दिनसम्म यी बाख्रा चल्ला र गाईबस्तुहरूले केही खानेकुराहरू खान पाएका छैनन्। यी कराउन थालिसकेपछि गाउँलेहरूले पक्कै पनि यो घरमा केही घटना घटेको हुनुपर्छ र यी घर परिवारहरू एकाएक कहाँ गए त भनेर खोजी निन्दा गर्नको लागि उहाँहरू आउनुभएको छ र उहाँहरूले हेर्दाखेरि यसरी श्रावण 10 गतेदेखि यस घर परिवारका 16 जना मानिसहरू एकाएक कसरी गायब भए र यस घर परिवारमा रहेको यी गाईबस्तु र विभिन्न कुखुरा चल्लाहरू यी यसको अवस्था के हुँदैछ त भनेर बुझ्दाखेरि यो घर परिवारका सबै घर परिवार नै घर छोडेर हिँडेको हो कि एकाएक गायब कसरी भए, यो रहस्यमय घटनाको विषय रहेको छ भनेदेखि विदेशबाट भर्खरै आएका छोरा राजु हायो लगायतका व्यक्तित्वहरू र उहाँहरूको परिवारमा पाहुनाको रूपमा आएका दुईजना सहित अहिले घरमा नरहेको र उक्त खोजी निन्दाको क्रम जारी रहेको छ भन्नुहुन्छ वाडा अध्यक्ष। यसैगरी गोलन्जोर गाउँपालिकाका सरकारले पनि खोजी निन्दा जारी राखेको छ। विभिन्न समाचार र विभिन्न क्षेत्रमा काम गर्ने सरकारवाला व्यक्तित्व, मानव अधिकारवादीहरू लगायतका टिमहरूले पनि खोजी निन्दा गरिरहेको छ। हेर्नुहोस्, उहाँको यो घरको दृश्य यस्तो छ र खोजी निन्दाको लागि के भन्नुहुन्छ त स्थानीय
पालीमा सर्ट भएकै हो त यो।
दर्शकबिन, उर्मिला हायुको 16 जना परिवार एकाएक गायब भइसकेपछि त्यस घरमा के के भएको थियो त रहस्यमय घटनाको सन्दर्भमा उहाँको छोरी ज्वाइँ समेत पनि यस घरमा बसोबास गर्दै आउनुभएको कुरा खुलासा भएको छ। तत्पश्चात उहाँको घर परिवारमा छोरा 6 जना सँगसँगै उहाँको नाति नातिना र छोरीहरू पनि रहेको कुरा जानकारीमा आएको छ भनेदेखि उहाँहरूले एक हप्ता अगाडि मात्रै एउटा बङ्गुर काटेर आफ्नो घर परिवारमा भोज लागेको कुरा खुलासा भएको छ। यसरी भोज खाइसके पछाडि शनिबारबाट एकाएक 16 जना परिवार कसरी गायब भयो त? यो रहस्यमय घटना सिन्धुली मात्र होइन, देशभरि चर्चा भएको छ, सनसनी मच्काएको छ। पक्कै पनि यो घटना र यो घटनाको बारेमा जानकारी लिनको लागि हामी तत्लीन छौँ र यो घटनाको बारेमा हामीले विभिन्न माध्यमबाट जानकारी लिइरहेका छौँ। सिन्धुली जिल्ला प्रशासन कार्यालयमा पनि हामीले जानकारी लिइरहेका छौँ भनेदेखि सिन्धुलीको गोलन्जोर गाउँपालिकामा रहेको हामीले खुर्कोट स्थित त्यहाँको इलाका प्रहरी कार्यालयलाई पनि जानकारी लिइरहेका छौँ भने वडा नम्बर 3 मा रहेको ग्वालटार प्रहरी चौकीमा पनि हामीले जानकारी लिइरहेका छौँ। केही समय पछाडि यसका विस्तृत जानकारीहरू आइसकेपछि फेरि पूर्ण अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउने छौँ। यति बेलसम्म यो घटना, यो 16 जना परिवारसहित हराएको घटनाको विषयमा यो भिडियो हेरिदिनु भएकोमा यहाँ सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः फेरि यसको जानकारी आउने बित्तिकै यहाँहरूलाई यसै गरी चासो र चिन्ताको जानकारी लिएर आउने नै छु। हस्त नमस्ते, धन्यवाद।